कहाँ कसो कुन फाइल कसरी खोल्न पर्ने हो, यो सदनमा हामी माग गर्न चाहन्छौँ। जति दिन तपाईँहरू पदमा रहनुहुन्छ खोल्नुहोस्। माग गर्न चाहन्छु कुन कुन फाइलहरू कसरी खोज्न पर्ने हो। तपाईँहरूले धम्की मात्र दिएर पुग्छ? यो संसदको हार्ड डिस्कमा मात्रै सुरक्षित छैन, हाम्रा दिमागमा पनि सुरक्षित छ। तपाईँले आज खोल्छु भनेका फाइल किन खोल्नु भएन? भोलि राष्ट्रिय सरकार बनेपछि तपाईँले ती सूचनाहरू दिनुपर्छ। त्यो पनि म तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु।
कति जल्छौ आरिसले अझै जल्दै गर, म त हिँड्छु आफ्नै बाटो खुट्टा तान्दै गर, रेगरेसा सारे रेगरेसा।
तर याद रहोस्, हेक्का रहोस्, त्यो कुनै पनि आशंका राजनीतिक पद अख्तियारीको दुरुपयोग गरेर मन्त्री परिषदलाई हल्लाएर कुनै बेचैनले बेच्ने प्रक्रिया सिकाएर बेचैनी जन्माएको थिएन। त्यो पूर्व राजनीतिमा आउनुभन्दा अगाडिको केही आशंकाको प्याकेजहरू थिए जसमा हामी छानबिनको लागि तयार छौँ।
तत्कालीन प्रधानमन्त्री, उहाँको परिवार र तत्कालीन गृह प्रशासनलाई सेटिङ गरेर क्याबिनेटबाटै निर्णय गराइकन जिउँदा नेपालीलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने प्रपञ्चबारे नेपाल प्रहरीमा अनुसन्धान जारी छ र यसमा अमेरिकाको शक्तिशाली फेडरल ब्युरो अफ इन्भेस्टिगेसन एफबिआईमा पनि केस विचाराधीन छ। शुक्रबार राति बेचन पक्राउ पर्ने र शनिबार सरकार ढल्ने प्रपञ्च रचिनु यो एकदमै नेपाली जनतालाई चासोका रूपमा हेरेका छन्।
नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा भएको सम्झौता होइन, सहमति हो, सहकार्यको सङ्कल्प हो, त्यस प्रकारको समझदारी हो। हामी बीचमा समझदारी भएको छ। हामी बीचमा सिङ्गो देशलाई आजको सङ्कटलाई मोचन गर्ने सामर्थ्यका साथ अगाडि बढ्ने,
बेचन झाहरूको त्यो केसलाई, त्यो फाइललाई अगाडि बढाइयोस् र स्मरण गराउन चाहन्छु, आगामी सरकारलाई पनि बेचन झाहरूले तपाईँलाई पनि चैन दिनेवाला छैनन्।
मध्यरातमा कुनै व्यापारीको घरमा गएर हस्ताक्षर भयो, अब उहाँकै दलको केही सांसदले हामीलाई नैतिकताको प्रश्न सोध्नुहुन्छ, अब के गर्ने भन्नुहोस्। भनेपछि हामी अभ्यास एउटा गर्छौँ, नेताहरूले अभ्यास अर्को गर्नुहुन्छ, कुनै व्यापारीको घरमा गएर देशको भविष्यको खाका कोर्नुहुन्छ, अनि नैतिकताको प्रश्न यहाँ आएर उहाँकै सांसदहरूले हामीलाई सोध्नुहुन्छ।
एकले अर्कालाई बीचमा हिँड्दा हिँड्दै लात्ताले नहान्ने, त्यो पनि सहमति भएको छ। प्रेम एउटासँग गर्ने, लिभिङ टुगेदर अर्कोसँग नगर्ने, यो पनि सहमति भएको छ।
यताबाट एउटाले एउटा आन हालेको छ, अर्काले गीत गाएको छ। यो गीत गाउँदैमा यो संसदको हाम्रो अवधि जाने हो कि वर्षमा तीन तीन चोटि चार चार चोटि सरकारै बदल्ने, कहीँ राष्ट्रिय सरकार, जहिले पनि राष्ट्रिय सरकारका कुरा मात्रै आउँछन्। राष्ट्रिय सरकार बनाउँदा राष्ट्रिय सरकार, काम गर्दा 3 महिना नचल्ने के सरकार हो त्यो?
केही दिन अघि नागरिक पोसाकका अमेरिकी सैनिकहरू युक्रेनको हवाईजहाजमा काठमाडौँ पोखरा ओहोरदोहोर गरेको सत्य हो कि होइन?
हिँड्दा हिँड्दै उथल पुथल नगर्ने हामी बीचमा सहमति भएको छ। सम्मान्य सभामुख महोदय, यहाँ त बहुमत पुर्याउनु होला, दुई तिहाई पुर्याउनु होला, खबरदार राष्ट्रिय सभामा देखाइदिन्छौँ भन्ने प्रसङ्गहरू पनि चल्यो। म भन्न चाहन्छु, सम्मान्य प्रधानमन्त्रीज्यू आज पनि कुर्सीमा आसीन हुनुहुन्छ, केही मन्त्रीज्यूहरू हुनुहुन्छ। हामीले हिजो सरकार बहुमतमा थियो, सरकार चलिरहेको थियो, केही राजनीतिक पार्टीका मन्त्रीहरू सरकार बहुमतमा भएको बेलामा, सरकार चलिरहेको बेलामा गोजीमा राजीनामा हालेर बोकेर हिँड्नुहुन्थ्यो। तर सरकार स्पष्ट बहुमतमा अल्पमतमा परेको छ, स्पष्ट अल्पमतमा परेको छ। ती साथीहरूको गोजीमा भएको राजीनामा कहाँ पुग्यो होला? कहाँ पुग्यो? राजीनामा दिनुपर्छ, सम्बन्धित दलको कुरा होला, उहाँहरूको निर्णय कुरा हामीलाई कुनै भन्नु छैन। हामीले सुन्यौँ दलको निर्णय भयो, सरकारबाट राजीनामा दिने, फिर्ता हुने। प्रधानमन्त्रीज्यूले काने खुसीमा एउटा गाउँ खाने कथा यसो भनिदिनु भयो। त्यसपछि राजीनामा खुत्रुकेमा जतनसँग राखेर साथीहरू फर्किनु भएको छ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम जोडिए पनि एक वर्ष अघि अदालतमा पेश गरेको अभियोग पत्रमा प्रतिवादी नबनाइएका बेचन झालाई जब वर्तमान सरकारले नियन्त्रणमा लियो, त्यस पछाडि राजनीतिक बेचैनीहरू सुरु भयो। सामान्य सभामुख महोदय, त्यति बेला सरकारले अभियोग पत्र समेतमा नाम नराखेको बेचन झालाई जब सरकारले समात्यो, त्यस पछाडि राजनीतिक रूपमा ठुलो चलखेल सुरु भयो। सुशासन र भ्रष्टाचारको विरुद्ध लागेको सरकारलाई विश्वासको मत फिर्ता लिएर आज जुन खेलको चलखेल भएको छ, म नेपाल सरकारलाई सामान्य सभामुख मार्फत अनुरोध गर्न चाहन्छु।
संसदीय प्रणाली र संविधान बनाउने दलहरूकै संसदीय प्रणाली र संविधानप्रति किन त्यति अविश्वास? किन यो प्रणालीले र संविधानले काम नगर्ला र फेरि 4 दिनमा अर्को पल्टुराम जन्मेला भनेर डराउनुहुन्छ। किन तर्सिनु भएको? त्यसैले नतर्सिनको लागि र पल्टुरामहरूलाई पनि विश्वास गरिदिनको लागि अनुरोध गर्दछु।
यस्ता खालका फाइलको कुराहरू लिएर आएर यहाँ अगाडि लिएर आएर धम्काउने एउटा अस्त्रको रूपमा फाइल नबनाऊ, किनभने फाइलहरू त सबैकन खुल्लान्, फाइलहरू त बन्दै पनि होलान्। गृहमन्त्रीज्यूकै शब्दलाई म सापटी लिएर म भन्छु, फाइलहरू बन्दै होलान्।
अब मन्त्री परिषदलाई नै बेचैन बनाएर बेच्ने प्रक्रिया सिकाउने बेचनहरूको एजेन्टहरूको बारेमा कुन समिति बनाउने? 2059मा गएर जुन तपाईहरूले ज्ञानेन्द्रलाई बुझाउनु भयो संविधान, सदन र सरकार, त्यसरी नबुझाइदिनु होला।
भुटानी शरणार्थी र गिरिबन्धु ढाकछोप गर्न नयाँ समीकरण बन्यो। नयाँ समीकरणको तर्फबाट स्पष्टीकरण आयो, प्रधानमन्त्री दाहाल अल्पमतमा परिसके, नैतिकताको आधारमा राजीनामा दिनु पर्यो। यसबारे तिनटै दलका नेता देउबाजी, ओलीजी र दाहालजीलाई यस संसदमा स्पष्ट गर्न सभामुखबाट रुलिङ हुनु जरुरी छ।
हाम्रै श्रद्धेय सभापतिको हातबाट नियुक्ति खानुभएको थियो, त्यो पनि राष्ट्रिय योजना आयोगमा। हामी त्यस्तो संस्कारको पार्टीको कार्यकर्ता र हाम्रो पार्टीबाट उदयमान भएर अर्को पार्टीमा गएर जितेर आउनुभएको विद्वान मित्रले हाम्रो पार्टीलाई पाठ सिकाइरहनु भएको देख्दाखेरि मलाई आश्चर्य लाग्छ कि तत्कालै हामी अहिले यता छौँ, दाहिनेपट्टि छौँ, कतै छौँ, तर हिजो उहाँ नै प्रधानमन्त्री हुँदाखेरि उहाँले लिएको त्यो पदभार, त्यो पनि नितान्त प्रधानमन्त्रीको जुरिस्डिक्सनबाट, उहाँको अधिकार क्षेत्रबाट उहाँले गरेर चाहिँ जुन नियुक्ति लिनुभएको थियो, उहाँलाई म नैतिकताको पाठ एकपटक यस सदनबाट सिकाउन चाहन्छु।
मान्य सदस्य,
रोम जलिरहेको बेला राजा निरोले बाँसुरी बजाएर बसेको भने जस्तै देशमा सरकार घोर अल्पमतमा परेको छ तर बाँसुरी बजाइरहेको छ। सरकार घोर अल्पमतमा परेको छ, यस्तो पनि हुँदो रहेछ कहिले कहिले भनेर गीत गाएर बसिराखेको छ। बरु उडायो सबै सपनाहरू हुरीले भन्ने गीत गायो भने नि। सभामुख महोदय, आज देशमा यो तहको चाहिँ परिस्थिति बनिरहेको बेला सरकारमा बसेका सम्माननीय प्रधानमन्त्रीज्यू धारापानी खोज्दै हुनुहुन्छ, संविधानमा प्वाल खोज्दै हुनुहुन्छ र अर्को चाहिँ यो सरकारलाई फेरि अस्थिरतातर्फ, व्यथितितर्फ, विभाजनतर्फ लैजान सकिन्छ कि भनेर प्रयत्न गर्दै हुनुहुन्छ र यही सदनमा पनि अनेकन तर्क वितर्कहरू गर्ने कोसिस गरिँदैछ। देशमा उत्पन्न भएको समस्या समाधान गर्नको लागि लोकतान्त्रिक शासन प्रणालीमा सभामुख महोदय, सरकार अल्पमतमा परिसकेपछि, सरकारले बहुमत गुमाएपछि कुनै धारा उपधारा खोज्नुपर्ने कुनै कारण छैन र त्यो भनेको चाहिँ नैतिक रूपले सरकार लोकतान्त्रिक प्रणालीमा बहुमत गुमाएपछि एक मिनेट होइन सभामुख महोदय, सेकेन्ड पनि बस्ने कुरा नैतिक आधार रहँदैन। त्यसकारणले यो देशमा आइपरेको विपदको बेलामा, देशमा आइपरेको सङ्कटको बेलामा, जनताले खोजेको विकास र समृद्धिको अपेक्षालाई पुरा गर्ने दिशामा अगाडि बढ्ने समयमा, यो देश विपत्ति परेको बेलामा तत्काल नयाँ सरकार बनाएर यो समस्या समाधान गर्ने प्रक्रियामा अगाडि बढ्नको लागि सहजता प्रदान गर्नु राम्रो हुन्छ। त्यसकारणले म आजको यो आकस्मिक समयमा दुईटा आकस्मिक कुरा गर्न खोजेको हुँ सभामुख महोदय। एउटा त यो बाढी पहिरोलाई तत्काल समाधान गर्नको लागि, त्यसमा उद्धार राहतको प्रबन्ध गर्नको लागि, क्षतिपूर्ति गर्नको लागि, घाइतेहरूको उपचारको प्रबन्ध गर्नको लागि र अर्को अल्पमतमा पर्नुभएका प्रधानमन्त्रीज्यूले तत्काल राजीनामा गरेर दुई तिहाई समर्थन प्राप्त भइसकेको स्थितिमा रहेको सरकार गठन गर्ने प्रक्रियालाई सहज तुल्याएर मार्ग प्रशस्त गर्नको लागि यो आकस्मिक समय मार्फत अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
धन्यवाद।